आज नगरसभामा थुप्रै विषयहरू उठान भएका छन्। कतिपय विषयहरू हामीले बनाएको नीतिमा नै छलफल गरिनुपर्ने विषयहरू रहेका छन् र त्यो बाहेकका अरू विविध पक्षहरू विषयमा पनि आज उठान भएको छ, जसमा बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जसरी आज नगरसभामा आफ्नो मत सबैजनाले राखिराख्नु भएको छ र त्यो मत राखिरहँदाखेरि एउटा कुरा हामीले सदैव सम्झिनुपर्ने, भुल्नै नहुने र अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन। हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरूबीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आँट दिइरहेको छ स्थानीय सरकारले र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ ओडामा भन्ने हो भने ओडा अध्यक्ष, ओडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एक अर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आफ्नो मत राख्न पाउनु हो र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्तो जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको नगरसभाको हरेक सदस्य बिचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा, घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ, र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे, महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
धन्यवाद। आज नगरसभामा आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित बाहेक
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
लिखित बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेस गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेस भएको हो यहाँ। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेस चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त। यसमा
एकछिनलाई स्थगित।
छलफल गरौँ, छलफल गरिसकेपछि एउटा निचोड आइहाल्छ।
धन्यवाद। मिल्छ। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोललाई समय दिन्छु।
हामी 160 जनाले हस्ताक्षर गरेर दिएको नीति पहिला पास गरौँ, त्यसपछि अर्को कार्यसूचीमा लाग्नु चाहिँ नि राम्रो होला है। मेयर साहबज्यूलाई यो सुझाव दिन चाहन्छु।
आज बजेट प्रस्तुति मात्रै हुने भएकोले बजेटमा छलफल आज हुँदैन। बजेटमा छलफल अर्को नगरसभामा गर्ने हुँदाखेरि नीति र बजेट एकैचोटि पास गर्दा पनि हुन्छ।
प्रवक्ताज्यू यसबारे स्पष्ट पारिदिन अनुरोध गर्दछु प्रवक्ताज्यूलाई।
नगरसभा सदस्यज्यूहरू आफ्नो स्थानमा बसिदिनु होला। नीति तथा कार्यक्रम एकै दिन प्रस्तुत गर्ने, अर्को दिन दुईटै पास गर्ने चलन पनि छ। त्यही भएर बजेट प्रस्तुत हुँदैछ, आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
यहाँहरूको विमति छ भने भनिदिनु होला, होइन भने म बजेट प्रस्तुत गर्न चाहन्छु।
प्रवक्तालाई दिनु त्यहाँ तल।
हेलो, हामी एउटा काठमाडौँ महानगरपालिकाको समृद्धिको लागि काम गरिरहेका छौँ र अहिले उठेका कुराहरू हिजोको ट्रेन्ड अनुसार हामीले फरक ढङ्गबाट प्रस्तुति गर्छौँ र समयलाई पनि हामी मध्यनजर काम गरिरहेका हुन्। नीति तथा कार्यक्रमको समय एउटा हुन्छ भने यो आर्थिक विधेयक र चाहिँ बजेटका कुराहरू पनि अलग समयमा नै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसरी बुझेको अवस्था थियो। तर संयोगवश आज हामीले नीति तथा कार्यक्रमको पनि आजै राखेका छौँ भने यो बजेटको पनि आजै राखेको भएको कारणले गर्दाखेरि दुवैलाई प्रस्तुत गरिकन एकैचोटि पास गर्ने गरिकन जाँदाखेरि यो पनि राम्रै हुन्छ जस्तो लाग्छ, किनभने हामी महानगरको हितमा काम गर्ने भएकोले त्यतातिर जाउँ भन्न चाहन्छौँ हामी। र चाहिँ नीति तथा कार्यक्रमलाई चाहिँ छलफलको समय राखेर चाहिँ यता अगाडि जानु पर्ला जस्तो लाग्छ र बजेटलाई चाहिँ पेस गर्दा ठिकै हुन्छ जस्तो लाग्छ।
सभाध्यक्षज्यूको अनुमति लिएँ मैले बजेट प्रस्तुत गर्नको लागि। प्रमुखज्यू, म अघि बढ्छु। बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, बैठकका सचिवज्यू, सहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरू, सँगसँगै साङ्केतिक भाषाको माध्यमबाट र अन्य माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन प्रकट गर्दछु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि कार्यक्रम बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। हामी काठमाडौँको विकास गर्न तथा जनताको सेवा गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। काठमाडौँको मुहार परिवर्तन गर्न अन्य निकाय र सरोकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वय कामहरूमा अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा पनि राखेका छौँ। सभाध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझाव समेतलाई आधार मानिएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना तीन तहको सरकारबाट संरचित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आइरहेको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक पेश हुने भएकाले उक्त विधेयकहरूमा आम्दानी तथा खर्चका विस्तृत प्रस्तावहरू पेश हुनेछन्। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्नु पूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्थाका बारेमा केही वस्तुगत अवस्थाको तथ्याङ्क पेश गर्न चाहन्छु। नगरसभाको 13औं अधिवेशनबाट सर्वसम्मत ढङ्गले चालु आर्थिक वर्ष 2080-81 का लागि रु 24 अर्ब 8 करोड 57 लाख 22 हजार रुपैयाँको बजेट पारित गरेका थियौँ। त्यसमा कुल बजेटमा परिवर्तन नगरी नगरसभाको 14औं अधिवेशनबाट केही योजनाहरूलाई संशोधन समेत गरेका थियौँ। बजेट कार्यान्वयनका लागि राजस्व तथा अन्य निकायबाट प्राप्त हुने आम्दानी रु 10 अर्ब 80 करोड 78 लाख रुपैयाँ र ब्याङ्क मौजात रु 13 अर्ब 23 करोड रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले सेवा प्रवाह, सरसफाई, शिक्षा र स्वास्थ्यतर्फका महत्त्वपूर्ण र जनताको प्रत्यक्ष सरोकारका विषयहरूलाई द्रुत गतिमा सञ्चालन गर्ने उद्देश्यले 10वटा योजनाहरूलाई महानगर गौरवका योजना अन्तर्गत र 25वटा योजनाहरूलाई महानगर स्वर्णिम योजना घोषणा गरी बहुवर्षीय आयोजनाको रूपमा सम्पन्न गर्ने गरी तयार गरिएको छ। यी योजनाहरूको कार्यान्वयनका लागि बजेट विनियोजन, कार्यविधि तयार तथा केही योजनाहरू सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनतर्फ हेर्दा कुल बजेट रु 24 अर्ब 8 करोड 57 लाख 22 हजार रुपैयाँ मध्ये असार 9 गतेसम्मको खर्च जम्मा रु 9 अर्ब 33 करोड 89 लाख 10 हजार 500 रुपैयाँ भएको छ। यो कुल बजेटको 39% हुन आउँछ। त्यसैगरी 25 अर्ब 10 करोड 10 लाख 52 हजार रुपैयाँ पुँजीगत खर्चतर्फ बजेट विनियोजन भएकोमा जम्मा खर्च 4 अर्ब 52 करोड 7 लाख 65 हजार रुपैयाँ भएको छ, जुन कुल बजेटको 30% हुन आउँछ। चालु खर्चतर्फ 8 अर्ब 93 करोड 46 लाख 69 हजार बजेट रकम विनियोजन भएकोमा 4 अर्ब 76 करोड 81 लाख 47 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल बजेटको 53.38% हो। क्षेत्रगत रूपमा बजेट विश्लेषण गर्ने हो भने आर्थिक विकासको क्षेत्रतर्फ कुल विनियोजन भएको रकमको 32.14% खर्च भएको छ। यसैगरी सामाजिक क्षेत्रतर्फ कुल विनियोजन भएको रकम 46.75% खर्च भएको छ। पूर्वाधार क्षेत्रमा कुल विनियोजन भएको बजेट मध्ये 31.55% रकम खर्च भएको छ। यसैगरी सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रमा कुल विनियोजित बजेटमध्ये 24.27% रकम खर्च भएको देखिन्छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ कुल विनियोजन भएको बजेटमध्ये सबैभन्दा बढी 65.94% रकम खर्च भएको छ। विकास निर्माण कार्यको भौतिक प्रगति बढी भए पनि कतिपय खर्च भुक्तानी प्रक्रियामा रही लेखाङ्कन भई नसकेका कारण वित्तीय प्रगति आर्थिक वर्षको अन्तसम्ममा थप वृद्धि हुनेछ। राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा 10 अर्ब 80 करोड 78 लाख 20 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य 6 अर्ब 39 करोड 20 लाख रुपैयाँ रहेको छ। असार 9 गतेसम्म कुल 8 अर्ब 81 करोड 65 लाख 49 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। आन्तरिक आय अन्तर्गत 5 अर्ब 6 करोड 59 लाख 41 हजार रुपैयाँ रहेको छ। समग्र प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 81.58% हुन आउँछ। आन्तरिकतर्फ कुल लक्ष्यको 79.25% प्रगति भएको देखिन्छ। राजस्व सङ्कलन गर्ने समय अझै केही दिन बाँकी रहेकोले लक्ष्यको करिब नजिक रहने हाम्रो प्रक्षेपण रहेको छ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देहाय अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। 1. उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू। 2. स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्यायिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने। 3. सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू। 4.
लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू। 5. भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू। 6. बढ्दो बेरोजगार दरलाई न्यूनीकरण गर्न स्वदेशमै सिप तथा तालिम दिई स्वरोजगार बनाई विदेशिने दर घटाउने। 7. खाद्य गुणस्तरलाई उच्च प्राथमिकता दिई गुणस्तरीय वस्तु तथा सेवा जनतालाई उपलब्ध गराउने। आगामी आर्थिक वर्षका लागि महानगरपालिकाको गौरवको योजना अन्तर्गत ढलरहित नदी नालालाई थप गरी 11वटा गौरवका योजनाहरू प्रस्ताव गरेको छु। यसको लागि रु 3 अर्ब 80 करोडको बजेट प्रस्ताव गरेको छु। यसैगरी कपडा ब्याङ्क, थेमेटिक स्कुल, पोखरी मर्मत तथा संरक्षण, फोहोरबाट मोहर, महानगर होमस्टेलाई थप गरी 30वटा स्वर्णिम योजनाहरू प्रस्ताव गरेको छु। यसको लागि रु 2 अर्बको बजेट प्रस्ताव गरेको छु। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल रु 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरेको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने 24 अर्ब 20 करोड 63 लाख 25 हजार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी कुल 1 अर्ब 50 करोड रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकममध्ये आर्थिक विकास क्षेत्र अन्तर्गत कार्यक्रमहरूका लागि 19 करोड 9 लाख विनियोजन गरिएको छ, जुन कुल बजेटको 0.79% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 3 अर्ब 49 करोड 45 लाख 29 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 14.44% हुन्छ। पूर्वाधार विकास क्षेत्रको लागि 14 अर्ब 81 करोड 51 लाख 51 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 61.20% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 3 अर्ब 81 करोड 36 लाख 15 हजार बजेट विनियोजन गरेको छ, जुन बजेटको 15.75% हुन आउँछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि रु 1 अर्ब 89 करोड 21 लाख 30 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.82% हुन आउँछ। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा रकम रु 24 अर्ब 20 करोड 63 लाख 25 हजार आम्दानी हुने अनुमान गरिएको छ, जसमध्ये आन्तरिक स्रोतबाट 19 अर्ब 15 करोड 66 लाख स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ 1 अर्ब 45 करोड र प्रदेश सरकारबाट 4 करोड 47 लाख रुपैयाँको स्रोत अनुमान गरिएको छ। यस्तै सङ्घीय राजस्व बाँडफाँटबाट 1 अर्ब 99 करोड 20 लाख 25 हजार, प्रदेश राजस्व बाँडफाँटबाट 55 करोड, स्थानीय राजस्व बाँडफाँटतर्फबाट 10 करोड 50 लाख, नेपाल सरकार समानीकरण अनुदानबाट 80 करोड, प्रदेश सरकार समानीकरण अनुदानबाट 10 करोड, आन्तरिक जनसहभागिताबाट 80 लाख प्राप्त हुने अनुमान गरिएको छ। सभा अध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगर क्षेत्रको विकासका लागि भएकोले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी, पत्रकार सबैजना एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू 100% प्रगतिको अपेक्षा सहित उपस्थित सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम बनाउन अहोरात्र खटिनुहुने स्रोत अनुमान समितिका पदाधिकारीहरू र त्यसैगरी विषय विज्ञ सदस्यहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू तथा कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण कर्मचारी, पत्रकारहरू, यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, जनप्रतिनिधि, कर्मचारी, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु। यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग समेत अपेक्षा गरेको छु। धन्यवाद। यसैगरी अब भने म काठमाडौँ महानगरपालिकाको विनियोजन ऐन प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनिएको विनियोजन ऐन 2081। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2081 रहेको छ। यो ऐन सम्वत 2081 श्रावण 1 गतेबाट लागू हुनेछ। परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेसम्म यस ऐनमा कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकालाई सम्झनु पर्दछ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभालाई सम्झनु पर्दछ। ओडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको ओडा समितिलाई सम्झनु पर्दछ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिका अन्तर्गत विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, एकाइ, कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेतलाई सम्झिनु पर्दछ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोषलाई सम्झनु पर्दछ। आर्थिक वर्ष 2081-82 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2081-82 को निमित्त काठमाडौँ महानगरपालिका अन्तर्गत हुने 5वटा क्षेत्रहरू: 1. आर्थिक विकास, 2. कार्यालय सञ्चालन तथा प्रशासनिक, 3. पूर्वाधार विकास, 4. सामाजिक विकास, 5. सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रको सञ्चित कोषमा भार पर्ने खर्च जम्मा रु 24 अर्ब 20 करोड 63 लाख 25 हजार सञ्चित कोषमा भार पर्ने र जग्गा एकीकरण आयोजनाहरूको खर्च रकम रु 1 अर्ब 50 करोड सञ्चित कोषमा भार नपर्ने समेत गरी जम्मा रकम रु 25 अर्ब 70 करोड 63 लाख 25 हजारमा नबढाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ। विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष 2081-82 को लागि काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, वडा समिति, विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिएको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सकिनेछ। यसरी रकमान्तर गर्दा नपुग हुने शीर्षकमा विनियोजित रकमको 25% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी बचत हुने शीर्षकहरूबाट रकमान्तर गर्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्चहरूका एक उपशीर्षकबाट अर्को उपशीर्षकमा रकमान्तर गर्न सकिने र चालु खर्चतर्फ विनियोजित रकममा सावा भुक्तानी खर्च, ब्याज भुक्तानी खर्च, राजस्व फिर्ता खर्च र आम्दानी खर्च फिर्ता शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकमा रकमान्तर गर्न सकिने छैन। तर चालु खर्चबाट पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृत लिनुपर्नेछ। अनुसूची 1 दफा 3 सँग सम्बन्धित छ। क नेपालको संविधानको धारा 229 बमोजिम सञ्चित कोषबाट विनियोजन हुने रकम। आर्थिक विकासमा 19 करोड 9 लाख, कार्यालय सञ्चालन तथा प्रशासनिकमा 3 अर्ब 49 करोड 45 लाख 29 हजार, पूर्वाधार विकासतर्फ 14 करोड 81 करोड 51 लाख 51 हजार, सामाजिक विकासतर्फ 3 अर्ब 81 करोड 36 लाख 15 हजार, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 1 अर्ब 89 करोड 21 लाख 30 हजार र जम्मा 24 अर्ब 20 करोड 63 लाख 25 हजार। ख काठमाडौँ महानगरपालिका मार्फत कार्यान्वयन हुने बाह्यतर्फ आर्थिक वर्ष 2081-82 को अनुमानित व्यय। जग्गा एकीकरण आयोजना 1 अर्ब 50 करोड, जम्मा 1 अर्ब 50 करोड, कुल जम्मा 25 अर्ब 70 करोड 63 लाख 25 हजार। धन्यवाद।
काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2081 पनि यस सम्मानित सभामा प्रस्तुत गर्न समय दिन्छु।
धन्यवाद। अब भने म आर्थिक विधेयक प्रस्तुत गर्दैछु। काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2081। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य राजस्व सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। परिच्छेद 1 परिभाषा, संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2081 रहेको छ। यो ऐन 2081 साल श्रावण 1 गतेबाट लागू हुनेछ। यस विधेयकको दफा 2 मा सम्पत्ति कर सम्बन्धी व्यवस्था प्रस्ताव गरिएको छ। अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र अनुसूची 4 सम्पत्ति करका लागि भवन तथा जग्गाको मूल्याङ्कन सम्बन्धी व्यवस्था छ। यस विधेयकको दफा 3 मा भूमि कर सम्बन्धी व्यवस्था रहेको छ। दफा 4 मा बहाल कर सम्बन्धी व्यवस्था गरिएको छ। अनुसूची 6 को व्यवस्था बहाल करसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 5 व्यवसाय करसँग सम्बन्धित छ। अनुसूची 7 को व्यवस्थाले व्यवसाय करको विषय तथा दर प्रस्ताव गरिएको छ। विधेयकको दफा 6 प्राइभेट साझेदारी फर्म दर्ता नवीकरणसँग सम्बन्धित छ। विधेयकको दफा 7 जडीबुटी, कवाडी र जीवजन्तु करसँग सम्बन्धित छ। अनुसूची 8 को व्यवस्था जडीबुटी, कवाडी र जीवजन्तु करसँग सम्बन्धित छ।
विधेयकको दफा 8 सवारी साधन करसँग सम्बन्धित छ। विधेयकको दफा 9 विज्ञापन करसँग सम्बन्धित छ। अनुसूची 9 बमोजिमको व्यवस्था विज्ञापन करसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 10 मनोरञ्जन करसँग सम्बन्धित छ। विधेयकको दफा 11 बहाल बिटौरी शुल्कसँग सम्बन्धित छ। अनुसूची 10 बमोजिमको व्यवस्था बहाल बिटौरी शुल्कसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 12 सवारी साधन पार्किङ शुल्कसँग सम्बन्धित रहेको छ। अनुसूची 11 बमोजिमको व्यवस्था सवारी साधन पार्किङ शुल्कसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 13 ट्रेकिङ र राफ्टिङसँग सम्बन्धित रहेको छ। अनुसूची 12 बमोजिम व्यवस्था अनुसूची 12 बमोजिमको व्यवस्था ट्रेकिङ र राफ्टिङसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 14 सेवा शुल्क दस्तुरसँग सम्बन्धित रहेको छ। अनुसूची 13 यसैसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 15 पर्यटन शुल्कसँग सम्बन्धित रहेको छ। अनुसूची 14 यससँग सम्बन्धित रहेको छ। विधेयकको दफा 16 जरिवानासँग सम्बन्धित रहेको छ। अनुसूची 15 यससँग सम्बन्धित रहेको छ। विधेयकको दफा 17 कर रकम छुटसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 18 घर जग्गा रजिस्ट्रेसन शुल्कसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 19 विभाज्य कोष सम्बन्धी व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 20 सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 20 सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 21 बक्यौता कर असुली सम्बन्धी व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 22 अन्य व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 23 करको दर घटाउन, बढाउन वा छुट दिन सक्ने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 24 करको दायरामा आउने करदातालाई जरिवाना तथा ब्याज मिनाहा दिने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 25 कर तथा शुल्क सङ्कलन कार्यविधिसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 26 किस्तामा कर बुझाउन सकिने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 27 यसै ऐन बमोजिम बनेको मानिने व्यवस्थासँग सम्बन्धित छ। विधेयकको दफा 28 साबिक बमोजिम हुने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 29 मा बाधा अड्काउ फुकाउने व्यवस्थासँग रहेको छ। विधेयकको दफा 30 खारेजी सम्बन्धी व्यवस्था रहेको छ। धन्यवाद।
विविध अन्तर्गत छलफलका लागि कुनै प्रस्ताव नभएकाले नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम सभाको आगामी बैठक सम्वत 2081 साल असार 14 गते बिहान 8 बजे राष्ट्रिय सभागृहको यसै सभा हलमा बस्ने गरी आजको बैठक सम्पन्न भएको घोषणा।